अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासको छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। रामेछाप नगरपालिकाको प्रमुखको लागि काङ्ग्रेसबाट 5 जनाको नाम सिफारिस भएको छ। हिजो बसेको रामेछाप नगर कार्य समितिको बैठकले 5 जनाको नाम सिफारिस गरेको छ। बैठकले निवर्तमान जिल्ला सभापति लवश्री नेउपाने, जिल्ला उपसभापति लेखबहादुर कार्की, रामेछाप नगर कार्य समितिका सभापति कमल विक्रम कार्की, नेता रत्न कार्की र रामेछाप नगरपालिकाका उपप्रमुख सृजना खड्काको नाम सिफारिस गरेको छ। रामेछाप नगर कार्य समितिका सभापति कमल विक्रम कार्कीले 5 जनाको नाम सिफारिस गरेको बताउनु भएको छ। उहाँका अनुसार वर्तमान रामेछाप नगरपालिकाका नगर प्रमुख नरबहादुर थापा मगरले इच्छा नदेखाएकाले नाम सिफारिस नगरिएको हो। यसअघि पुनः नगर प्रमुखको दावेदारीको रूपमा हेरिए पनि थापा मगरले उम्मेदवारी नदिने मनस्थिति बनाएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछापमा आसन्न स्थानीय तह निर्वाचनको लागि 2 पालिका 29 वडामा सर्वसम्मत रूपमा उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। रामेछापमा रहेको 8 पालिका र 64वटा वडामध्ये 29 वडा र 2 पालिकाको उम्मेद्वार टुङ्गो लगाएको हो। रामेछाप नगरपालिका र सुनापति गाउँपालिकाको उम्मेद्वारको नाम टुङ्गो लगाएको नेकपा एमाले रामेछापले जानकारी दिएको छ। रामेछाप नगरपालिकाको प्रमुखमा रोशन पाखरिन र उपप्रमुखमा सीता खत्रीलाई उम्मेद्वार बनाउने निर्णय भएको पनि नेकपा एमाले रामेछापको उपसचिव प्रकाश कुमार कार्कीले जानकारी दिनुभयो। अन्य पालिका र वडाहरूको उम्मेद्वारको विषयमा पनि छलफल भइरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रामेछापले बाख्रा पालक कृषकहरूलाई बाख्रा पालन सम्बन्धी तालिम दिन सुरु गरेको छ। परियोजनाले बाख्रा जोनमा आबद्ध भएका अगुवा कृषकहरूलाई आधुनिक र व्यवस्थित बाख्रा पालन व्यवसाय विस्तारको लागि सहयोग पुर्याउने उद्देश्यले 3 दिने तालिम दिन सुरु गरेको हो। 3 दिनसम्म चल्ने तालिममा पशुपालक कृषकहरूले जानकारी पाउनुपर्ने कानुनी कुरादेखि आधुनिक र व्यवस्थित बाख्रा पालन व्यवसाय विस्तारसम्मको ज्ञान प्राप्त हुने परियोजना कार्यान्वयन इकाइका प्रमुख थेरलाल गैरेले जानकारी दिनुभएको छ। बाख्रा जोन सञ्चालक समितिका सदस्य हिरा गिरीको अध्यक्षता एवं रामेछाप जिल्ला अदालतका श्रेष्ठदार रामप्रसाद पौडेलको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। झन्डै 20 जना सहभागी रहेको तालिममा पशु सेवा प्राविधिक रोहिणी राज चापागाईले सहजीकरण गर्ने परियोजना कार्यान्वयन इकाइ रामेछापका वेदराज काफ्लेले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले सिन्धुलीले स्थानीय तह निर्वाचन 2079लाई सम्पन्न गर्नको लागि 15,105 सदस्यीय मूल निर्वाचन परिचालन समिति गठन गरेको छ। निर्वाचन विशेष तयारीको लागि बसेको जिल्ला कमिटिको बैठकले जिल्ला अध्यक्ष कुमार बहादुर कार्की रामकुमारको संयोजकत्वमा जिल्ला कमिटिका पदाधिकारी तथा सदस्यहरू, जिल्ला सल्लाहकार समितिका सदस्यहरू, 9वटै पालिकाका कमिटिका पदाधिकारी तथा सदस्यहरू, 79 वडा कमिटिका पदाधिकारी तथा सदस्यहरू, 396वटा टोल कमिटिका पदाधिकारी तथा सदस्यहरू र विभिन्न जनवर्गीय तथा भातृ संस्थाका जिल्ला कमिटी र विभागीय समितिमा रहेका सबै सदस्यहरू समावेश रहेको 15,105 सदस्यीय मूल निर्वाचन परिचालन समिति गठन गरिएको नेकपा एमाले प्रचार विभाग प्रमुख सञ्जय कुमार दाहालले जानकारी दिनुभएको छ। नेकपा एमालेका युवा नेता महेश बस्नेत सिन्धुलीको गोलन्जर गाउँपालिका आउनुहुने भएको छ। वैशाख 9 गते युवा सङ्घ गोलन्जरले आयोजना गरेको कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेता बस्नेत गोलन्जर आउन लाग्नु भएको छ। नेता बस्नेतले पालिकाको केन्द्र ग्वालटारमा आयोजित बृहत युवा भेला तथा सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। नेता बस्नेतले विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्नेलाई स्वागत गर्ने कार्यक्रम रहेको आयोजकले जानकारी दिएको छ।
उक्त कार्यक्रममा चर्चित कलाकारहरूले प्रस्तुति दिने पनि बताइएको छ। दोलखामा 14 थान इजाजत प्राप्त हात हतियार बुझाइएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय दोलखाले इजाजत प्राप्त हतियार बुझाउन आह्वान गरे अनुसार 14 थान हतियार बुझाइएको हो। दोलखामा बारबोर एक नाले, दुई नाले, 22 बोर फाइल राइफल एक नाले, पिस्तोल, एयरगन सहित विभिन्न प्रकारका इजाजत प्राप्त हात हतियार रहे पनि तोकिएको समयमा इलाका प्रहरी कार्यालय जिरीमा एक थान, इलाका प्रहरी कार्यालय सिंगटीमा 5 थान र जिल्ला प्रहरी कार्यालयमा 8 थान इजाजत प्राप्त हात हतियार बुझाइएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। 15 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको उदयपुरगढी गाउँपालिका 7 घर भएका 20 वर्षीय कमल मगर रहेका छन्। प्रहरी चौकी पोसाहा हाटबाट खटेको प्रहरी टोलीले मगरलाई सोमबार साँझ पक्राउ गरेको छ। ती किशोरीलाई सुनकोशी गाउँपालिका 9 तेर्से स्थित सार्वजनिक बाटोमा आइतबार बेलुकी मगरले यौन दुर्व्यवहार गरेको प्रहरीको भनाइ छ। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। खोटाङको हलेसे तुवाचोङ नगरपालिका 1 बाहुनी डाँडामा कालाजारका थप 2 जना बिरामी भेटिएका छन्। नगर स्वास्थ्य शाखाको समन्वयमा जिल्ला अस्पतालले केस बेस सर्भिलेन्स कार्यक्रम अन्तर्गत रगत परीक्षण गर्दा 2 जनालाई कालाजार पुष्टि भएको छ। स्थलगत रूपमा 100 जनाको रक्त नमुना सङ्कलन गरेर आरडिटी विधिबाट परीक्षण गर्दा 2 जनालाई कालाजार देखिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख खेमराज आचार्यले बताउनु भएको छ। यसअघि गएको चैत्र दोस्रो हप्ता 92 जनाको रक्त नमुना परीक्षण गर्दा 1 जनालाई कालाजार लागेको पुष्टि भएको थियो। यससँगै चालु आर्थिक वर्ष बाहुनी डाँडामा कालाजार सङ्क्रमितको सङ्ख्या 6 पुगेको छ। कालाजारबाट सङ्क्रमितलाई जनाई 2000 रुपैयाँ यातायात खर्च उपलब्ध गराएर जिल्ला अस्पताल पठाउने र निशुल्क औषधि दिने प्रबन्ध मिलाइएको पनि स्वास्थ्य शाखा प्रमुख अर्यालले बताउनु भएको छ। र मकवानपुरमा बालिका बलात्कारको आरोपमा 49 वर्षीय पुरुष पक्राउ परेका छन्। त्यहाँको पूर्वी क्षेत्रमा अवस्थित बागमती गाउँपालिकाकी 8 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले स्थानीय सन्तबहादुर विकलाई पक्राउ गरेको छ। सोमबार साँझ पीडित बालिकाकी आमाले आफन्तबाटै छोरी पटक पटक बलात्कृत भएको भन्दै जिल्ला प्रहरी कार्यालय मकवानपुरमा किटानी जाहेरी दर्ता गराएकी थिइन्। जाहेरी दर्ता भएपछि इलाका प्रहरी कार्यालय फापरबारीबाट खटेको प्रहरी टोलीले आरोपितलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभएको छ। आरोपितलाई हिरासतमा राखी थप अनुसन्धान सुरु गरिएको पनि प्रहरीले जानकारी दिएको छ। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।